नमस्ते, एमएमएस एन्टरटेनमेन्ट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ र आजको प्रस्तुतिमा अहिलेको एकदमै तातो घटनासँग सम्बन्धित एक विषयलाई लिएर आएका छौँ। प्रसङ्ग हो पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या, जुन घटना अहिले नेपाली मिडियाहरूमा मात्र होइन, आम नेपालीसँग सम्भवतः परिचित बनिसकेको छ। त्यसो त घटना भएको पनि अहिले दोस्रो हप्ता लागिसकेको छ। यो बीचमा पुडासैनीले आत्महत्या गर्नु अगाडि बनाएको एक भिडियो, जहाँ आफ्नो यो हत्याको कारण रवि लामिछाने र उनको टिम भएको भन्दै रेकर्ड गरी छाडेको भिडियो एक मिडियाले प्राप्त भएसँगै यो भिडियो सारा नेपाली मिडियाहरूमा प्रशस्त रूपमा अपलोड भएको पाइन्छ।
तर रवि लामिछाने, तिमीलाई एक दिन पाप लाग्छ। तिमी जस्तो अधर्मी यो देशमा कोही छैन। दुनियाँलाई थर्का छौ, लुटेका छौ, कतिसम्म करोडौँको गुफ लिएका छौ। मलाई भनिस् भने मारिदिन्छु भन्थ्यौ। रवि लामिछाने, तिमीलाई एक दिन पोल्नेछ त्यो पैसाले, याद गर। यति पोल्छ नि रवि, यति पोल्छ। मलाई 1,18,000 दिएर तिमी करोडौँ कमाउँथ्यौ। तिमीलाई यति पोल्छ रवि, तिमी जस्तो भ्रष्ट, तिमी जस्तो अरू कहिले पनि प्रगति देख्न नसक्ने मान्छे यो देशमा कोही छैन। रविका अन्धभक्तहरूले केहीले भन्लान् रवि राम्रो हो भनेर, तर रविको असली रूप देखिन अझ केही वर्ष लाग्छ। तर मलाई मर्न बाध्य पार्ने तिमी हौ रवि। तिमीलाई नेपालको कानुन अनुसार कारवाही होस्। मेरो हत्यारा तिमी हौ, तिमी हौ रवि, मेरो हत्यारा। अस्मिता, रवि अनि युवराज कँडेल, युवराज कँडेल।
र सोही भिडियोलाई आधार मानी सम्बन्धित निकायले पत्रकार रवि लामिछाने सहित दुईजनालाई पक्राउ गरी अहिले प्रहरी हिरासतमा 5 दिनको अनुसन्धानका लागि राखिएको अवस्थामा छ। यो बीचमा धेरैको टिक्का टिप्पणीहरू आए, धेरैले आफ्नो विचारहरू राखे। सोही क्रममा सङ्घीय समाजवादी पार्टीका एक सशक्त राजनीतिज्ञ साथै नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आङकाजी शेर्पाको कडा टिप्पणी यो भिडियो मार्फत राख्दैछौँ। उहाँ लेख्नुहुन्छ, लामिछाने आए हतकडी नलगाई अदालतमा हल्लाउँदै हात, चौधरी र शेर्पा ल्याए अदालतमा चारधानी हतकडी सहित हिर्काउँदै पुलिसले पछाडिबाट लात। जनजातिलाई लाग्छ सबै खाले ऐन, गैर जनजातिलाई जताततै छ चेन, नस्लवादी राज्य नेपालमा। चौधरीलाई राखे वर्ष दिन बढी, शेर्पालाई राखे 17 दिने जेल, 5 दिनमा लामिछाने छुट्याउन सडकमा प्रदर्शन हुँदैछ अनौठो खेल। अभियोग लागेका लामिछानेलाई छानबिन नगरी कसरी रिहा गर्ने हो? हत्या अभियोगमा जेल परेका ढुङ्गेल पनि कसरी जेल मुक्त भयो? ज्ञानेको भालेहरू चितवनमा करायो, आदिवासी मधेसीको इन्साफै हरायो। राणा विरुद्ध लडेका टङ्कप्रसाद आचार्यलाई बाहुन मारे पाप हुन्छ भनी मृत्युदण्ड दिइएन। धर्मभक्त माथेमा र आदिवासी शहीदहरूलाई गिरफ्तार गरेकै दिनमा रुखमा झुन्ड्याएर मारे, एक दिन पनि जीवन बाँच्न दिइएन। न्यायालय प्रयोग गरेर हाम्रा अधिकार दिनदिनै खोस्दैछ। कमल थापाको आन्दोलनमा पानीको फोहरा मात्र हान्ने प्रहरीले आदिवासी मधेसीको आन्दोलनमा तातो गोली ठोक्दैछ। 4 अर्ब भ्रष्टाचार अभियोग लागेका स्व रविन्द्र अधिकारीलाई कारबाही नगरी स्वर्गवास भो। हड्डी बिनाको जिब्रो लटपटिँदा तामाङको मन्त्री पद नै चट भो। भुटानी शरणार्थी भए पनि टेकनाथ रिजाललाई भिआइपी भनेर एयरपोर्टमा सरासर जान आउन दिइन्छ। नेपालका आदिवासी मधेसीको पासपोर्ट नक्कली भन्दै औँलाले कोट्याएर हेरिन्छ। र अन्त्यमा उहाँ लेख्नुहुन्छ, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेका लागि घर छेउमा नस्लवादी राज्यले खनेर राखेको पहिरो छ। र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू उहाँको भनाइसँग कति सहमत हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। Thank you so much.
MMS Entertainment.